मनुष्यको सार लिने, मनुष्यको सार लिएर अनि जीवन बिताउने त्यसको बारेमा अलि हामी चर्चा गर्न सक्यो भने राम्रो देख्यो। त्यसको कारणले म आज मनुष्यको सार्थक जीवन बिताउने, सार्थक जीवन कसरी बिताउने भने त्यसको विषयमा भन्न चाहन्छु। त्यो पनि आज त सबै सकिँदैन, अब फेरि 2-3 दिन जति लाग्छ होला पछि है। अब जतिसम्म आज जान्छ त्यो चाहिँ जाने, त्यसपछि हामी बिस्तारै त्यो चाहिँ अब म समाप्त गर्छु। अनि त्यो सबै सकेपछि अनि हामी धर्म शरण गमनको विषयमा पढ्यो भने एकदम राम्रो जस्तो मैले देख्यो। अब यहाँ चाहिँ मैले हुन त विशेष कति 50 विषयमा मैले लेखेको छु। त्यसमा चाहिँ अझ कतिसम्म जान सक्छ हामी हेर्छौँ है। अब पहिलो विषय चाहिँ के हो भन्दाखेरि क्षण सम्पद कायाको सार लिनुपर्छ भने, क्षण सम्पद भने मानवको चोला, मनुष्यको जीवन, त्यसले भन्छ है। क्षण सम्पद मानवको चोलाले भन्छ। मानवको चोला पाएर मानवको चोलाको सार त्यो हामीले लिनुपर्छ भनेर पहिलो विषय चाहिँ त्यो हो। अब त्यसमा चाहिँ म के भन्न चाहन्छु भने संस्कृतको धार्मिक शब्दमा मनुष्यलाई पुरुष भनेर भन्छ। यहाँ पुरुष भनेको चाहिँ पुरुष स्त्री भने मेल फिमेल भन्ने त्यो कुरा होइन। मनुष्यलाई पुरुष भनेर संस्कृतको धार्मिक भाषामा यस्तो हुन्छ। अब यो पुरुष भनेको अर्थ के हो भन्दाखेरि पुरुष भनेको यो इन्टरनेट कनेक्सन is unstable. पुरुष भनेको चाहिँ एउटा क्षमतावान भएकोलाई बुझाउँछ है। क्षमतावान भने शक्ति है भएकोलाई पुरुष भनेर बुझाउँछ। अब पुरुष भने चाहिँ क्षमतावान भएकोलाई पुरुष भनेर बुझाउँछ भने मनुष्यलाई पुरुष भनेर किन भनेको है? त्यो भन्दाखेरि अब हामीहरू सबैले देख्न सक्ने गरी पशु र पशु जीवन, पशु प्राणी छ नि, पशु जीवजन्तु र मनुष्य दुइटैलाई शरीर र मन भएको हामी सबैले देख्छ नि, देख्न सक्ने कुरा हो। मन पशुले पनि शरीर एउटा छ, मन एउटा छ। हामी मनुष्यहरूले पनि मन छ, शरीर छ। तर मनुष्यलाई पशुले नभएको विशेष क्षमता शक्ति के छ भने सोच्ने शक्ति छ। सकारात्मकको सोच सोच्न सक्ने, नकारात्मकको सोचलाई हटाउन सक्ने, अरूलाई फाइदा पुर्याउनेको सोच उत्पन्न गर्न सक्ने, यस्तो सोच भएको कारणले मनुष्यले के भन्छ, पुरुष भनेर त्यो नाम चाहिँ दिनुहुन्छ। त्यसको कारणले सर्वप्रथम हामी के पहिचान गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ एउटा मनुष्य हो भनेर त्यसको पहिचान हुनुपर्छ। पहिचान मनुष्य हो भनेर सम्झिनुपर्छ, त्यसको थाहा हुनुपर्छ। अब मनुष्य हो भनेर त्यसको running out of time.
ད སྐར མ 10 རེད སྐད ཆ བཤད ཤེས།
अहिले
ཨ ནི འགྲིག གི རེད སྐད ཆ བཤད རྫོགས ཡོད མ རེད། རྫོགས ཡོད མ།
त्यसको कारणले पहिला हामी के सोच्नुपर्छ, आफू एउटा मनुष्य हो भनेर त्यसको पहिचान हुनुपर्छ। मनुष्य हो भनेर त्यसको पहिचान नभएपछि के दोष हुन्छ? जस्तै कि सुन भने कस्तोले भन्छ, सुनको मूल्य कस्तो छ भनेर त्यसको पहिचान नभएको मान्छे एउटाले हामीले सुन दिए तापनि त्यो मान्छेले त सुनको मूल्य के हो थाहा छैन, सुन भने कसोले भन्छ त्यो पनि थाहा छैन। त्यसको कारणले त्यो मान्छेले यो त ढुङ्गा हो भनेर फाल्न पनि सक्छ नि। अब त्यसो गर्यो भने के भयो? खेर भयो त। उसले सुन पाएको के फाइदा भयो? भएन है। त्यसै गरी हामीलाई मनुष्य भने पशुले नभएको एउटा क्षमतावान भएको हामीले बुझ्न सकेन भने अनि हामी के गर्न सक्छ? त्यस्तो बहुमूल्य अनि मानवको चोला पाएको चाहिँ हामीले खेर गर्न सक्छ। खाने, यताउता घुम्ने, अरूलाई हानि पुर्याउने, है। नकारात्मक सोच धेरै गर्ने, रिस धेरै उठ्ने, अरूलाई हानि पुर्याउने गरेर हाम्रो जीवन चाहिँ यसरी खेर गर्न सक्छ। त्यसको कारणले पहिला हामी मनुष्य हो भनेर एउटा त्यो पहिचान हामीले गर्नुपर्छ। त्यसको कारणले पहिलो विषयमा छ क्षण सम्पत कायाको सार लिनुपर्छ, यानि कि क्षण सम्पत मानवको चोला पाएको छ भनेर म मनुष्य हो भनेर एउटा पहिचान आफू आफूलाई थाहा हुनुपर्छ। त्यो थाहा पाएपछि हामीले के गर्छ, त्यो चाहिँ हामीले खेर त्यति गर्न दिँदैन है। राम्रो राम्रो बाटोमा लाग्छ, राम्रो काम गर्छ, कुशलको काम गर्न सक्छ है। त्यसको कारणले पहिला हामी बिहान उठ्ने बित्तिकै म मनुष्य हो भनेर सोच्ने, मनुष्यले के को गुण हुन्छ, विशेष के हुन्छ भनेर त्यो पनि सोच्नुपर्छ है। नत्र म मनुष्य हो किन, मलाई टाउको छ, हात छ, मुख छ, खाना, त्यतिले बुझ्नु हुँदैन है। त्यति मात्रले मनुष्य हो भनेको होइन। त्यो त पशुहरूले पनि छ त, टाउको छ, मुख छ, खाना खान सक्छ, उनीहरू यताउता डुल्न पनि सक्छ, त्यो केही फाइदा भएन है। त्यो सबैले छ। त्यसको कारणले पहिला हामी मनुष्य हो भनेर पहिचान हुनुपर्छ। अब दोस्रो विषयमा छ क्षण सम्पदको चोला प्राप्त भएर जीवनको सार नलिएमा आफूले आफूलाई धोका दिनुभएको जस्तै हो। यस्तो बहुमूल्य अनि क्षण के अरे क्षमता शक्ति भएको एउटा मानवको चोला पाए तापनि त्यसको अनि सार, त्यसको त्यो चाहिँ राम्रो उसमा के अरे बारेमा के भन्छ, अब राम्रो काम गरेर बिताउन हामीले सकेन भने आफूले आफूलाई धोका दिएको जस्तो, आफूले आफूलाई बिग्रेको जस्तो, बिगारेको जस्तो। अब एउटा उदाहरण राख्यो भने हाम्रो समाजमा यस्तो हुन्छ नि, आफैको कोही छिमेकीको छोराहरू अनि पढाइ एकदम राम्रो गरेको है, सर्टिफिकेट एकदम राम्रो भएको, त्यो मान्छेको दिमाग पनि एकदम राम्रो भयो, तर पनि त्यो चाहिँ काम नगरेर खालि के गर्ने, जान रक्सी मात्रै खाएर जीवन बितायो भने हामीले के भन्छ, हाम्रो एउटा छिमेकीको छोरा छ, त्यसको त्यो पढाइ एकदम राम्रो भयो, त्यसको सर्टिफिकेट त्यति राम्रो छ, यसले त्यसले काम गर्ने भने त्यसले यस्तो यस्तो गर्न सक्छ, तर पनि त्यसले आफैले के गर्यो, जान रक्सीमा खाएर जीवन बितायो, ऊ आफूले आफूले बिगार्यो। हामीले भन्छ कि भन्दैन? भन्छ है। त्यसै गरी हामी मनुष्यको चोला पाएको पनि के छ, सबैले फाइदा पुर्याउन सक्ने, अरूको हितको लागि सोच्न सक्ने यस्तो एउटा क्षमता छ हामीलाई। तर पनि त्यस्तो हुँदा हुँदै हामीले यस्तो नगरे भने के हुन्छ, आफूले आफूलाई बिगारेको जस्तो। त्यसको कारणले हामीले के गर्नुपर्छ, अब कुशलको काम, नराम्रो काम गर्नु हुँदैन। नराम्रो काम चाहिँ मनुष्यको गुण होइन, कुशलको काम, राम्रो सोच्ने त्यो मनुष्यको गुण हो। पशुमा नभएको है, जीवजन्तुमा नभएको मनुष्यमा भएको गुण चाहिँ त्यो हो। त्यसको कारणले अब हामीले के गर्नुपर्छ, कुशलको काम गर्नुपर्छ। अब हामी सोच्छ है, कुशलको काम भन्ने बित्तिकै हामी के सोच्छ, मन्दिरमा गएर परिक्रम गरौँ, हातमा माला लिएर मन्त्र जपौँ, अनि केही किताबहरू लिएर पाठ पूजा गरौँ भन्ने यस्तो सोच्न पनि सक्छ। तर मैले यहाँ भन्न कोसिस गरेको चाहिँ यस्तो होइन। मैले यहाँ कुशलको काम गर्ने भने के हो भन्दाखेरि आफूलाई अनि के भन्छ कर्तव्य भएको काम के छ त्यो चाहिँ राम्रोसँग गर्ने। आमा बुबा हो भने बच्चाहरू राम्रोसँग हेर्ने, टिचर हो भने अब शिक्षक हो भने आफ्नो बच्चाहरूले राम्रोसँग पढाउने, राम्रो सोच लिएर उनीहरूको भविष्यको बारेमा सोचेर खालि त्यो तनखा लिने त्यो मात्रै सोच नभएर राम्रोसँग त्यो गर्ने। अनि केही पातमाथि पात यस्तो आयो भने, केही पात अब सामाजिकमा यस्तो ठुलो ठुलो पदहरू हुन्छ नि, त्यस्तो अफिसर जस्तो यस्तोमा आउँदाखेरि अनि सामाजिकमा फाइदा पुर्याउनेको कामहरू आफ्नो कर्तव्य के छ त्यो गर्ने, त्यो भ्रष्टाचारहरू यस्तो नगर्ने है गर्ने। अनि आफू डक्टर नर्स यस्तो के भयो भने अनि बिमारीहरूले राम्रोसँग हेर्ने, नत्र डक्टर र बिमारको बिचमा केही मनुष्यको त्यो के अरे सम्बन्ध छैन जस्तो है। कहिले कहिले यस्तो हुन्छ नि, म डक्टर हो त्यो बिमार हो भनेर यसो अनि अनुहार भने एकदम यस्तो गरेर देखाउने यस्तो हुन्छ नि, नभएर मनभित्र एकदम त्यो के अरे अर्को हितको लागि यस्तो सोचेर जो आफूलाई कर्तव्य छ त्यो चाहिँ राम्रोसँग गर्ने हो, त्यस्तो गर्नुपर्छ, थाहा भयो। अनि सत्य कुरो बोल्ने, राम्रो कुशलको कर्महरू गर्ने, अब यस्तो गर्नुपर्छ। अब यहाँ हेर्नु है, हामी मर्दाखेरि दुई प्रकारको हुन्छ धेरै जस्तो। एउटा मान्छे चाहिँ मर्दाखेरि मन एकदम खुसी भएर सन्तुष्ट भएर मर्छ। एउटा चाहिँ मर्दाखेरि मनमा एकदम भय, डर अनि पश्चाताप यस्तो भएर मर्ने यस्तो एउटा हुन्छ। यो दुई कहाँबाट फरक भयो? अब एउटा त्यो पहिलो मान्छे चाहिँ अनि आफूले जीवनभरि आफ्नो कर्तव्य जो काम छ, आफ्नो जिम्मेवारी जो काम छ त्यो सबै राम्रोसँग गर्ने, अर्को हितको लागि सोच्ने, अनि आफू अब छोरा छ भने छोराहरू बच्चाहरू राम्रोसँग हेर्ने, आफू टिचर हो भने टिचरको काम राम्रोसँग गर्ने, अनि फेरि बा आमा बुढाउँदाखेरि त्यसको सेवा राम्रोसँग गर्ने, समाजलाई फाइदा हुने काम राम्रोसँग गर्ने। यस्तो गरेपछि अन्तिममा अनि के अरे अब मर्दाखेरि पनि मनमा एकदम सन्तुष्टि हुन्छ। अब मैले यो जीवन पाएर राम्रो काम गर्यो, सबैको हितको लागि काम गरेको छु, मैले कुनैलाई पनि धोका दिएको छैन, के अरे छलकपट गरेको छैन, झुटो कुरा बोलेको छैन, हत्या हिंसा गरेको छैन भनेर मन एकदम सन्तुष्टि गरेर मर्छ। त्यो फाइदा हो त है। अब अर्को चाहिँ के हुन्छ, म चाहिँ राम्रो परिवारमा जन्म लियो, म राम्रो स्कुलमा जान पायो, मौका पायो, मैले पढाइ राम्रोसँग गर्यो, काम पनि राम्रो पायो, तलब पनि, तलब भन्छ नि, तलब पनि राम्रो पायो, तर पनि मैले जिन्दगीभर स्वार्थी मात्रै काम गरेछ, स्वार्थ सिद्ध गर्नको लागि मात्रै काम गरेको रहेछ, अरूलाई केही हितको लागि, समाजको हितको लागि, अरूलाई फाइदाको लागि केही पनि गरेको छैन। र त्यो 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 खर्च त्यो नगरेको मात्र नभई आफ्नो बा आमा बुढाउँदाखेरि पनि मैले त्यति सेवा गरेको छैन रहेछ भनेर एकदम मनमा पश्चाताप, भय यस्तो भएर मर्छ। बुझ्यो बुझेन छ है। त्यसको कारणले हामीले के गर्नुपर्छ, अनि मानवको एउटा गुण चाहिँ के हो, अरूको हितको लागि सोच्न सक्ने, अघि मैले भन्यो नि क्षमता एउटा छ, त्यो चाहिँ राम्रोसँग प्रयोग गर्नुपर्छ भने त्यो चाहिँ हो। हामीले धेरै जसो के गर्छ, सुख पाउनको लागि पञ्च इन्द्रिय छ नि, पञ्च इन्द्रिय, आँख, नाक, कान, मुख अनि शरीर, तिनीहरूलाई अनि के त्यसको के अरे खुसी के भन्छ अब सन्तुष्ट हुनको लागि त्यसको पछि जान्छ है। जस्तो कि आँखामा राम्रो त्यो हेर्नेको लागि पिक्चरहरू हेर्ने, यस्तो गरेर सुख पाउन त्यो कोसिस गर्छ। गीतहरू सुनेर यस्तो गरेर अनि मन खुसी गर्ने प्रयास गर्छ। खाना राम्रो राम्रो मिठो मिठोसँग खाएर मनमा खुसी ल्याउन प्रयास गर्छ। लुगा राम्रो राम्रोसँग एकदम लगाएर अनि खुसी आउन हामीले प्रयास गर्छ। तर हामीले कहाँ ध्यान दिँदैन, मनदेखि अरूको हितको लागि सोचेर, अरूलाई फाइदा पुर्याउनुको सोचेर अनि काम गरेर मनमा एउटा खर्चिरहे। अब हामीले अघि भनेको चाहिँ त्यो हो, हामीले धेरै जसो 15 इन्द्रिय, 5 इन्द्रियको पछि लागेर त्यहाँबाट हामी सुख प्राप्त गर्न धेरै जसो हामी त्यो सोच्छ। तर मनदेखि सुख हुने त्यो महसुस गर्न चाहिँ हामीले त्यति ध्यान दिँदैन। अरूलाई फाइदा पुर्याउने सोच गर्ने, समाजको हितको लागि सोच गर्ने, यस्तो सोचेर एउटा मनमा खुसी हुन्छ नि, त्यसले चाहिँ हामी त्यति ध्यान नदिने रहेछ है। अब पञ्च इन्द्रियपछि लागेको त्यो खुसी चाहिँ त्यति के भन्छ भ्यालिडिटी त्यति छैन। 2 घन्टा त्यो के अरे पिक्चर हेऱ्यो भने 2 घन्टा हेर्दाखेरि अब त्यो अगाडि छ है, त्यसको कारणले मन अलिक खुसी जस्तो हुन्छ। अब 5 मिनट त्यो गीत गाना सुन्यो भने त्यो सुन्दाखेरि अलिकति त्यो महसुस अब के सुखी जस्तो हुन्छ, खुसी जस्तो हुन्छ। अनि लुगाहरू पहिला नयाँ नयाँ लगाउँदाखेरि एकदम खुसी जस्तो हुन्छ है, पुरानो हुँदाखेरि फेरि त्यो हेरेर रिस उठ्छ, फेरि म फाल्छु भन्छ है फेरि। तर पनि मनको एउटा अरूलाई हितको लागि सोचेर एउटा खुसी एउटा हुन्छ नि, त्यसको भ्यालिडिटी छैन। जति तिमीले सोच्छ त्यति के भन्छ अब खुसी प्राप्त हुन्छ, सुखी प्राप्त हुन्छ है। त्यसको लागि त्यो टिभी, त्यो गानाहरू के के पनि चाहिँदैन, खालि मनभित्रै सोचेर यस्तो खुसी प्राप्त गर्न सक्छ। त्यसको पछि हामी त्यसमा अलि हामी ध्यान दिनुपर्ने रहेछ। अब अघि मर्दाखेरि एउटा चाहिँ के हो, स्वार्थी सिद्ध हुनको लागि मात्रै काम गरेको, त्यो चाहिँ अन्तिममा मर्दाखेरि धेरै पश्चाताप भयो नि मनमा। बाहिर मान्छेहरूले जे भने पनि के फरक छैन, तर पनि आफ्नो मनमा एकदम दुःख हुन्छ, दुःखी हुन्छ है, दुःख हुन्छ, दुःखी हुन्छ। बाहिर मान्छेहरूले यो धनी हो, के के हो, के के भने पनि फरक छैन, आफ्नो मनमा चाहिँ एकदम दुःखी हुन्छ। त्यसको कारणले हामीले मानवको चोला यस्तो क्षमता भएको एउटा बहुमूल्य चिज पाएको चाहिँ हामीले खेर गर्नु हुँदैन, त्यो चाहिँ हामीले राम्रोसँग प्रयोग गर्नुपर्छ भने त्यो चाहिँ मैले दोस्रो विषयमा राखेको। त्यो राम्रोसँग नगरे पनि आफूलाई आफू अनि बिग्रेको जस्तो हो, बिगारेको जस्तो हो, आफूलाई आफूले धोका दिएको जस्तै हो, बुझ्नुभयो है। अब तेस्रोमा छ क्षण सम्पद कायाको अनि सार चाहिँ के हो, शीघ्रै शीघ्रै अनि चाँडै अपनाउनु पर्छ भने तेस्रो विषयमा छ। चौथो विषयमा छ क्षण सम्पद कायाको सार अहिलेदेखि नै अनि अपनाउनु पर्छ भनेर त्यो दुई विषय चाहिँ मैले तेस्रो र चौथोमा राखेको छ। त्यो चाहिँ के हो, क्षण सम्पदको सार चाहिँ जति सकोस् चाँडै हामीले अपनाउनु पर्छ। त्यो पनि भोलि गर्छु भोलि गर्छु भन्ने होइन, अहिलेदेखि नै अपनाउने सुरु गर्नुपर्छ भनेर त्यो दुई विषय चाहिँ मैले तेस्रो र चौथोमा राखेको छु। अब योले के यहाँ चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि त्यो तेस्रो र चौथोमा चाहिँ के हो, शीघ्रै प्राप्त गर्नुपर्छ भने, शीघ्रै अपनाउनु पर्छ भने चाहिँ के हो, हामी हाम्रोको अब हामी जीवन जन्मको अन्तमा के हुन्छ, मरण, जन्मको अन्त मरण निश्चय हो, नित्य हो, निश्चय के अरे निश्चय हो है, निश्चित हो, सरी निश्चित हो। अब त्यो मरण पनि कहिले आउँछ त्यो थाहा छैन, फेरि अनित्य हो, आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, अहिले पनि हुनसक्छ है। त्यसको कारणले यो चाहिँ के हो भन्दाखेरि मरण निश्चित र अनित्य हो भनेर त्यो सोच चाहिँ हामीले हुनुपर्छ। त्यो नभए के दोष हुन्छ थाहा छ? म तपाईँहरूलाई एउटा उदाहरणको तौरमा एउटा राख्छु है। पहिला म चाहिँ एउटा कामको लागि पोखरा जानु पर्यो है। अब त्यो पनि अब 2 दिन जतिको मात्रै, 2 दिन मात्र, 2 दिनको लागि म पोखरामा कामको लागि जानु पर्यो। अब त्यहाँ पोखरामा पुगेपछि म एउटा रुम लिएर बस्छ। रुम लिएर बस्दाखेरि मेरो मनमा के हुन्छ, रुममा यो छैन, यो फेसिलिटी छैन, यो फेसिलिटी छैन भनेर धेरै चर्चा गर्दिनँ मैले। के को लागि, किन 2 दिन मात्रै बस्ने हो नि, त्यसपछि कहाँ जाने हो, वापस काठमाडौँ फर्केर आउने हो। त्यसको कारणले के हुन्छ, म यहाँ चाहिँ सधैँ बस्ने हो भनेर एउटा नित्य है त्यो सोच हुँदैन। त्यो नभएको कारणले मलाई यो चाहिन्छ यो चाहिन्छ भने धेरै इच्छा चाहना धेरै हुँदैन, बुझ्नुभयो है। अब चाहिँ म काठमाडौँदेखि मेरो काम चाहिँ पोखरामा सिफ्ट भयो। अब पोखरामा सिफ्ट भइसकेपछि के हुन्छ, म चाहिँ पोखरामा पुग्ने बित्तिकै मेरो सोचमा ल अब त मेरो काम त यहीँ गर्ने हो, म सधैँ यहीँ बस्ने हो भनेर एउटा के हुन्छ, के भन्छ अब नित्यको है, नित्यको सोच एउटा आउँछ। म यहाँ सधैँ बस्नुपर्छ भन्ने एउटा सोच आउँछ। त्यो सोच आउने बित्तिकै के हुन्छ, ल अब मैले चाहिँ पोखरामा अलि त्यो छ, गर्मी छ, एसी चाहिन्छ है, अनि सब्जीहरू राख्नको लागि फ्रिज चाहिन्छ, आफ्नो बस्नको लागि कोठा राम्रो एउटा चाहिन्छ, पलङ राम्रो एउटा चाहिन्छ, टेबल चाहिन्छ, अनि के के चाहिन्छ भनेर धेरै इच्छा जाग्छ। अब चाहना धेरै जाग्छ। त्यो चाहना धेरै जागेपछि, धेरै आएपछि, उत्पन्न धेरै गएपछि के हुन्छ, त्यो फ्रीमा त कोहीले दिँदैन। अब के गर्नु पर्यो, काम त गर्नु पर्यो। त्यसको लागि के गर्छ, काम गर्छ। अब काम गर्यो भने अब पैसा आउन चाहिँ अब सत्य मार्गमा गयो भने पैसा आउनले अलिकति काम त अलिकति त्यो के अरे टाइम त लाग्छ, समय लाग्छ। त्यसको कारणले कहिले कहिले के गर्छ, अब गलत रास्ता चुनेर है त्यसको रास्तामा पनि जान सक्छ। अब यो सबै कहाँबाट आयो? नित्यको सोच ग्रहण गरेर भयो नि। नित्यको सोच ग्रहण भएर म यहाँ सधैँभर बस्नुपर्छ भने त्यो नित्यको सोच एउटाको कारणले इच्छा धेरै जाग्यो नि। अब 2 दिन मात्रै त्यहाँ बस्ने हो भन्दाखेरि त्यति इच्छा जागेन नि, के हुँदैन, म 2 दिन त बस्ने हो, त्यसपछि फर्केर जानुपर्छ भन्ने त्यो सोचले त्यति इच्छा जागेन है। त्यसै गरी हाम्रो मानवको जीवन चाहिँ जसले नित्य हो अनि के अरे नित्य, म मर्दैन, आज कहाँ मर्न सक्छ, म भोलि कहाँ मर्न सक्छ है, 1 साल 2 साल म कहाँ मर्न सक्छ भनेर एउटा सोच हुन्छ नि। त्यो सोचले के गर्छ, नित्य हो, नित्य ग्रहण गर्छ। त्यो नित्य ग्रहण गरेपछि के हुन्छ, चाहना धेरै उठ्छ। अब म त लामो समयसम्म बस्ने हो, त्यसको लागि मलाई यस्तो चाहिन्छ, यस्तो चाहिन्छ, उस्तो चाहिन्छ भनेर धेरै चाहना जाग्छ। अब त्यो चाहना धेरै जागेपछि के हुन्छ, त्यो फ्रीमा त कोहीले दिँदैन, अब त्यसको लागि काम गर्नुपर्छ। त्यसको कारणले हाम्रो समस्यामा के काङ्गे खर्ची समस्या, हाम्रो समाजमा के समस्या छ भने आजकल पढाइ लेखाइ राम्रो भएको, ज्ञान राम्रो भएको, तर पनि कहाँ जान्छ, जहाँ पैसा धेरै छ त्यहाँ पछि जान्छ। एउटा पदमा आयो भने के गर्छ, भ्रष्टाचार गर्छ, कोक्सा रुसुङ र करप्सन गर्छ। एउटा व्यवहार गर्यो भने के गर्छ, छलकपट गर्छ, झुटो बोल्छ। सबै के को लागि, चाहना धेरै छ नि, त्यो सबै पाउनको लागि के गर्छ, हो यस्तो गर्छ। यस्तोको कारणले हाम्रो गाउँ गाउँमा बिचरा डाक्टर छैन, अस्पताल छैन, तर पनि त्यहाँ जाने को छ? डाक्टरहरू सबै सहरमा जान्छ, जहाँ त्यो पैसा धेरै पाउँछ त्यहाँ जान्छ। अब गाउँ गाउँमा को आउँछ, डाक्टर आउँछ? आउँदैन नि। त्यो कामहरू सबै यस्तो भएको के को कारणले हो? म त मर्दैन भन्ने एउटा सोच हुन्छ। म मर्दैन भन्ने सोच त्यो लिएर चाहना धेरै भयो, त्यो चाहना धेरै भएर अनि के गर्छ, जहाँ पैसा धेरै छ त्यहाँ झर्छ। अनि कि सरकारी नोकरी यस्तो पायो भने भ्रष्टाचार गर्ने, पैसा खाने, के के गर्छ है। अनि अरू समाज के अरे मिमाङ लखलरे
मान्छेहरू।
मान्छेहरूले धोका दिने यस्तो गर्छ नि। अब अस्पताल एउटा खोल्यो भने त्यो किडनीहरू त्यो गर्ने त्यो हुन्छ नि, त्यो सबै कहाँबाट आएको हो? त्यो सोचले गरेको। त्यसको कारणले अब यस्तो सोच छैन भने म कहिले पनि मर्दैन भन्ने त्यो सोच नभएर म जहिले पनि मर्न सक्छ भन्ने एउटा सोच लिए भने के हुन्छ? अनि के हुन्छ भन्दाखेरि अब म त मर्ने हो, जहिले मर्ने त्यो पनि थाहा छैन, तर पनि म बस्दाखेरि सबैले हित पुर्याउने, सबैलाई फाइदा पुर्याउने, सबैलाई हानि नगर्ने यस्तो गर्छु भनेर सोच आउँछ। म यहाँ एउटा तपाईँहरूलाई कथा एउटा सुनाउँछु है, तपाईँहरू कान ठाडो गरेर सुन्नु। पहिला एउटा गुरु एउटा थियो, गुरु र चेलाको बिचमा एउटा कथा छ है। गुरु एउटा थियो, त्यो गुरु चाहिँ एकदम त्यसको व्यवहार चाहिँ मर्मले र जाम्बो, एकदम मर्म, एकदम शान्ति, सबैले हाँसिलो मुहारदेखि कुरा गर्ने है, सबैलाई हितको लागि सोच्ने, राम्रो अनि के अरे फाइदाको कुरा गर्ने, फाइदा पुर्याउनेको काम गर्ने, अनि एकदम सहनशीलता भएको यस्तो एउटा गुरु छ। अब त्यसको चेला एउटा छ है, एकदम व्यवहारमा नराम्रो, मान्छेहरूलाई के के हानि पुर्याउने, एकदम रिसाउने, अनि कुराहरू धेरै नराम्रो बोल्ने, हो यस्तो गर्ने एउटा चेला एउटा छ। अब त्यो चेला चाहिँ एक दिन एउटा प्रश्न लिएर गुरु कहाँ गयो। गुरुले सोध्यो, गुरु तपाईँको व्यवहार कति राम्रो छ है, यस्तो मान्छेले जे भन्यो भने त्यति रिस नउठ्ने, सधैँ मान्छे अरू मान्छेको लागि हितको लागि सोच्ने, सबैलाई अनि राम्रो कुरा बोल्ने, सबैसँग मिलजुल गरेर बस्ने, यस्तो व्यवहार राम्रो छ तपाईँको। त्यसको कारण के होला? त्यसको मूल कल नेङ्गा र त्यसमा तपाईँको के त्यो छ होला, मलाई बताउनु भनेर उहाँले भन्यो चेलाले। त्यो भन्दाखेरि गुरुले के भन्यो, त्यो चाहिँ मलाई थाहा छैन, अब तपाईँ चाहिँ त्यो कुरा चाहिँ मलाई नसोच, तिमी चाहिँ अब एक हप्तापछि मर्ने रहेछ, ल पहिला त्यो चाहिँ तपाईँ त्यो गर, के अरे ठटिक के अरे तयारी गर, एक हप्तापछि तिमी मर्ने रहेछ। मेरो के हो के त्यो छ मलाई के थाहा छैन, तिमी चाहिँ एक हप्तापछि मर्ने रहेछ भनेर त्यो चाहिँ भन्यो गुरुले। अब त्यो भनिसकेपछि अब त्यो चेला चाहिँ एकदम मुखहरू सबै कालो कालो, अनुहार कालो कालो भएर बिस्तारै अनि बाहिर निस्कियो। अब बाहिर निस्किएर त्यसको व्यवहार चाहिँ एकदम विपरीत, पहिला जस्तो नभएर मान्छेहरूसँग सबैसँग राम्रो कुरा गर्ने, हाँसिलोसँग है, सहनशीलता राम्रो के अरे सहनशीलता राम्रो गर्ने, अनि यस्तो गरेर उसले एक हप्ता बितायो। त्यो एक हप्ता बिताएपछि फेरि ऊ चाहिँ गुरु कहाँ गयो। गुरु कहाँ गएर गुरुले के भन्यो, तिमीले के भयो आजकल, तिम्रो व्यवहार त एकदम विपरीत भएछ, पहिला जस्तो छैन नि त, आजकल त तिमी एकदम सहनशीलता राम्रो भएछ, तिमीले मान्छेहरूसँगै सबैसँग मिलजुल गरेर बस्नु रहेछ, अनि अरूलाई सहयोग गर्ने रहेछ, के भयो तपाईँलाई यस्तो एक हप्ताभित्र भनेर त्यो गुरुले सोध्यो है चेलालाई। त्यो सोद्धाखेरि त्यो चेलाले के भन्यो, अब म त एक हप्ताभित्र मर्नै मर्ने हो, अब मर्ने हो भने अब त्यो एक हप्ता मात्रै छ, त्यो त अरूसँग मिलिजुलेर बस्यो भने त्यो राम्रो हो त भनेर यसरी भएर मेरो व्यापार चाहिँ एकदम विपरीत परिवर्तन भयो भनेर त्यो बुझायो गुरुलाई। त्यो बुझाउँदाखेरि अनि गुरुले के भन्यो, हो म सधैँभरि यस्तो बस्ने त्यो चाहिँ खास के हो भन्दाखेरि त्यही सोचले हो, मर्नुपर्छ भनेर, कहिले मर्छ त्यो थाहा हुँदैन भनेर त्यो सोच सधैँ लिएर अनि मैले के गर्छ, सबैसँग मिलजुल गरेर बस्ने, अरूको हितको लागि सोच्ने, फाइदा पुर्याउने हो, त्यो सबै अनित्यको मृत्यु अनित्यको सोच भएर यस्तो भएको हो भनेर अनि त्यसले बुझायो। बुझ्नुभयो है। त्यसको कारणले अब हामीले पनि मृत्यु अनित्य हो, मृत्यु कहिले पनि आउन सक्छ भनेर सोच्यो भने हामीले अब 2-3 दिन कति अब बस्यो भने सबैसँग मिलजुल गरेर बस्न सक्ने यस्तो हुन्छ। बुझ्नुभयो है। त्यसको कारणले अनित्यको नित्यको सोच, म मर्दैन भन्ने त्यो सोच धेरै लिएपछि किन हामीहरू सबैले के गर्छ, काम राम्रो गर्दैन, समाजको काम चाहिँ बिग्रिन्छ, के भन्छ आफूले केही कर्तव्यको कामहरू छ त्यो पनि राम्रोसँग गर्दैन है। अनि कहिले कहिले टिचरहरू पनि यस्तो हुन्छ नि त, स्कुलमा राम्रोसँग नपढाउने तर त्यो के अरे ट्युसनमा, म ट्युसनमा राम्रो पढाउँछु, किन, पैसाको लागि हो, यस्तो गर्छ त। त्यो सबै कहाँबाट बिग्रियो हो यस्तो। त्यसको कारणले त्यो दोस्रो र तेस्रो र चौथो चाहिँ अलि खास हो है। क्षण सम्पत कायको सार अहिलेदेखि नै अपनाउनु पर्ने, क्षण सम्पत कायको सार कस्तो प्रकारले अपनाउने भन्ने त्यसको बारेमा हो। अब पाँचौँमा के छ भन्दाखेरि क्षण सम्पत कायको सार कस्तो प्रकारको, एकछिन है, क्षण सम्पत कायको सार कस्तो प्रकारले अपनाउने पर्ने भन्ने त्यो छ। अब हामीलाई मानवको जीवन पाएको छ, पुरुष भनेर यस्तो पशुलाई नभएको एउटा क्षमता भएको यस्तो पाएको छ। अब त्यो पनि मैले छुट्टै त्यो सार लिनुपर्ने रहेछ भनेर अब यहाँसम्म भयो नि। अब कसरी लिने है, क्षण सम्पत कायको सार कसरी कस्तो प्रकारले अपनाउने हो भन्दाखेरि अब त्यसमा चाहिँ म तिन प्रकारको पुरुषको व्यवहारद्वारा तपाईँहरूलाई बुझाउँछु है। पहिलो पुरुष चाहिँ कस्तो हो भन्दाखेरि आफ्नो स्वार्थ सिद्धि पर्नको लागि काम गर्ने, तर पनि अरूलाई झुकाउने, डाका गर्ने, चोरी गर्ने, छलकपट गर्ने, हानि पुर्याउने, हो यस्तो भ्रष्टाचार गर्ने, यस्तो गरेर आफ्नो जीवन बिताउने एउटा मान्छे छ हुन्छ एउटा। त्यो चाहिँ के हो? अधम पुरुष भन्छ। अधम पुरुष भने सबभन्दा सानो सोच भएको, पशुभन्दा पनि नराम्रो है, यस्तो हुन्छ, त्यसले अधम पुरुष भन्छ। अब मध्यम पुरुष, अहिले यहाँ म धर्मको विषयमा के कुरा गरेको छैन है, यहाँ चाहिँ धर्मको विषय के छैन। अब अधम पुरुष सरी मध्यम पुरुष भनेको कस्तो हो भन्दाखेरि आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थ सिद्ध पर्नको लागि काम गर्ने, ज्ञान छ त्यसको लागि काम पायो, काम राम्रोसँग गर्ने, तलब पनि राम्रोसँग आउँछ, काम गर्ने, तर पनि अरूलाई केही यस्तो डाका डाल्ने यस्तो होइन, अरूले केही हानि नपुर्याउने, तर पनि अरूले फाइदा पनि नपुर्याउने है, आफ्नो सिट पुरा गर्नुको लागि आफै काम गर्ने, आफै चलाउने, त्यो चाहिँ मध्यम पुरुष हो। त्यो पुरुष चाहिँ कस्तो हो? अब यस्तो हुन्छ नि, एउटा परिवारमा एउटा छोराले आफैले के गर्यो, उसँग एउटा राम्रो काम छ अनि पैसा राम्रोसँग आउँछ, तर पनि त्यो परिवारको कोही सदस्यलाई दुःख यस्तो अवस्थामा पर्दाखेरि उसलाई सहयोग गर्नेको क्षमता छ, तर पनि उसले हेरचाह के पनि गर्दैन। आमा बाबा उसको केही भाइ दिदीहरूलाई यस्तो समस्या दुःख अवस्थामा पर्दाखेरि केही के अरे सहयोग नगर्ने, उसलाई सहयोग गर्नेको क्षमता छ तर पनि सहयोग नगर्ने अनि हानि पनि पुर्याउँदैन, सहयोग पनि नगर्ने, यो चाहिँ के हो? मध्यम पुरुष भन्छ। हामी यस्तो कहिले कहिले यस्तो हुन्छ नि, अब तपाईँ यस्तो किन दुःखी गरेको हो, तपाईँको छोरा विदेशमा छ, पैसा कमाइरहेछ, अनि तपाईँ किन यस्तो दुःखी गरेको भनेर भन्दाखेरि आमा, कोही कोही आमाले के भन्छ, यो हुन त मेरो छोरा हो, तर पनि यो मेरो छोरा नभएको जस्तै हो भन्छ नि कहिले कहिले। त्यो चाहिँ के हो? छोरा विदेशमा छ, कमाउँदैछ, तर पनि आमाले हानि त पुऱ्याउँदैन, तर फाइदा पनि के पुऱ्याउँदैन, सहयोग पनि के गर्दैन, त्यो चाहिँ मध्यम पुरुष भयो, बुझ्यो है। अब उत्तम पुरुष, अब उत्तम पुरुष भने कस्तो हो? ज्ञान हुने, त्यो माथि चाहिँ सकारात्मक सोच हुने, अरूलाई फाइदा पुर्याउने सोच हुने, ज्ञान र सोच, राम्रो सोच है, अरूलाई फाइदा पुर्याउने, समाजलाई फाइदा पुर्याउने, आफू र अरूभन्दा पहिला अरूको फाइदा हितको लागि सोच्ने, व्यक्तिगत र समाजको भन्दा पहिला समाजको के अरे फाइदाको लागि सोच्ने, हितको लागि सोच्ने, यस्तो हुन्छ नि। हो, त्यसले चाहिँ के भन्छ? उत्तम पुरुष भन्छ। अब उत्तम पुरुष बन्नको लागि ज्ञान एउटा चाहिन्छ, एउटा चाहिँ सकारात्मक सोच, यो दुईटा चाहिन्छ। यो दुईटा भयो भने त्यो मान्छे चाहिँ के भयो? असल मान्छे भयो है, असल मान्छे भयो। त अब त्यो चाहिँ त्यसको कारणले हामीले अब के गर्नुपर्छ भन्दाखेरि उत्तम पुरुष चाहिँ हामीले गर्ने प्रयास गर्नुपर्छ। मानवको चोला पाएर सार के लिने हो? उत्तम पुरुष बन्ने हो हामी, बुझ्नुभयो है। अब म एउटा यहाँ उदाहरण राख्छु है, तपाईँहरूलाई उदाहरण एउटा राख्छु। म चाहिँ अब के भयो भन्दाखेरि मोटरसाइकल चलाएर, अब म होइन है, तपाईँहरूलाई म उदाहरणमा राख्छु है। हामी मोटरसाइकल कहिले कहिले मोटरसाइकल चलाएर कहिले कहिले एक्सिडेन्ट हुन्छ नि, त्यस्तो एक्सिडेन्ट भएर आफू चाहिँ मोटरसाइकलको तल पसेर, मुनि पसेर केही समस्या दुःख हुँदाखेरि एउटा मान्छे तुरुन्त आएर हातको गाडीमा भएको सुनको के अरे चेन है, के भन्छ, सिक्री, गोजीमा भएको पैसा, त्यो सबै चोरेर गयो भने हामीले त्यो मान्छेलाई मनपर्छ?
सिक्री। सिक्री।
पर्दैन है। अब त्यसपछि दोस्रो मान्छे एउटा आयो, गाडी चलाएर आयो है, ट्याक्सी चलाएर आयो, त्यसलाई के छ, फाइदा पुर्याउनेको, सहयोग गर्नेको क्षमता छ उसँग, तर पनि उसले के गर्यो, त्यो सिसाबाट, गाडीको सिसाबाट यत्तिकै हेरेर फेरि गयो। त्यसलाई हामी त्यो गर्छ? गर्दैन नि। अब लास्टमा एउटा मान्छे आयो है, मान्छे आएर त्यो बाइक उठाउने, तिमीले के सहयोग चाहिन्छ, अस्पताल लिनुपर्छ कि के हो भनेर एउटा सहयोग गर्ने मान्छे एउटा आउँछ नि। अब त्यो तिन मान्छे उता राखेर आफू चाहिँ अब मोटरसाइकल त्यो भएछ है, एक्सिडेन्ट भएर भएछ। अब त्यो तिन मान्छे राखेर हामी कुनलाई चुन्छ? त्यो पहिला मान्छेले चुन्छ, त्यो गाडी र त्यो के अरे चेनहरू सबै चोरेर लगेर गयो ढाका डालेर, त्यसलाई हामी मनपर्छ? पर्दैन है। अब दोस्रोले पनि हामी मनपर्छ? पर्दैन नि त। त्यसलाई क्षमता त छ, मैले यस्तो सहयोग गरेँ भने मन दुखी हुन्छ नि। अब कसले मनपर्छ? तेस्रोले मनपर्छ कि पर्दैन? हामी अन्तिममा यस्तो मान्छे एउटा आयो है, त्यसले आफैको त्यो कामहरू सबै छोडेर मैले यस्तो अस्पतालमा पठाए के अरे लगेर अनि के भन्छ अब त्यो डक्टरहरूसँग देखाउने सबै काम गर्यो भनेर त्यो मान्छेले हामी देख्दाखेरि खुसी हुन्छ नि, हुन्छ कि हुँदैन? अब हामीले यस्तो मान्छेले खुसी, त्यो मान्छेले देख्दाखेरि खुसी लाग्यो भने, त्यो मान्छे राम्रो देख्यो भने आफू पनि त्यो जस्तै गर्नुपर्छ नि, पर्छ कि पर्दैन? आफू चाहिँ नगर्ने, आफ्नो माथि आउँदाखेरि नगर्ने, यसो गरेपछि राम्रो होइन नि। हामीले कसले त्यो गर्छ? हामीले त्यो तेस्रो मान्छे उत्तम पुरुषले हामीले रोज्छ नि, चुन्छ नि, त्यो राम्रो हो भनेर भन्छ नि। त्यसको कारणले अब एउटा सोच, अब हामी एउटा सोच्ने है, कल्पना गर्ने। यहाँ हामी अहिले काठमाडौँमा सबै मान्छेहरू टाका नडल्ने, छलकपट नगर्ने, अरूले हत्या हिंसा नगर्ने, झुटो कुरा नबोल्ने, यस्तो सबै वरिपरि यस्तो छ भने हामीले कस्तो खुसी लाग्छ होला है मनमा। जहाँ गए पनि पर्सहरू जहाँ राखे पनि चोर मान्छे चोर्ने मान्छे कोही पनि छैन, त्यहीँ गएर हामी लिन सक्छ नि, हो कि होइन? अब यस्तो के अरे के भन्छ अब कसो यस्तो इन्भाइरोमेन्ट यस्तो भयो भने कति राम्रो होला, हो कि होइन? तर आजकल यस्तो छ छैन है। जहाँ गए पनि अलि शङ्का जस्तो लागेर जानुपर्ने रहेछ, हो कि होइन? हो, त्यसको कारणले हो धेरै। अब यहाँ हेर्नु है, हामी 10 कक्षातिर आउँदाखेरि, 12 कक्षातिर आउँदाखेरि, 8 कक्षातिर आउँदाखेरि हाम्रो गुरुहरूले अब शिक्षकहरूले के पुछ्छ, तपाईँको उद्देश्य के हो भविष्यमा भनेर सोध्नुहुन्छ नि। त्यतिखेर हामीले के भन्छ, म इन्जिनियर बन्छु, म डक्टर बन्छु, म अनि के अरे नेता बन्छु, के के बन्छु भनेर भन्छ नि। त्यो राम्रो हो, त्यसको लागि उसले पढाइ गर्दैछ नि। तर पनि त्यतिखेर हामीले के बुझाउनु पर्छ, एउटा चाहिँ तिमीले त्यो उद्देश्य लिएको एकदम राम्रो हो, तर पनि योसँग के हुनुपर्छ, सकारात्मक सोच, अरूलाई फाइदा पुर्याउने सोच, असल मान्छे बन्छु भनेर त्यो सोच पनि सँगै जोड्नुपर्छ भनेर त्यो हामीले बुझाउनुपर्छ। हामी त्यो स्कुलतिर जाँदाखेरि यस्तो सोच्छ, तिम्रो उद्देश्य भविष्यमा उद्देश्य के छ भन्दाखेरि म इन्जिनियरिङ राम्रो हो, त्यसको लागि यो यो गर्नुपर्छ, यसको लागि यो यो गर्नुपर्छ भनेर भन्छ नि। तर असल मान्छे गर्नुपर्छ, असल मान्छे हुनुपर्छ भनेर हामीले यस्तो सल्लाह सुझाव दिनुहुन्छ कि हुँदैन? त्यो अब हामी आफै सोच्ने हो है। अब यो सोच चाहिँ अब उसको एउटा सोच के हो, म भविष्यमा इन्जिनियरिङ गर्छु, डक्टर गर्छु, यस्तो यस्तो नेता गर्छु भन्ने यस्तो सोच उद्देश्य छ, त्यसको लागि काम पढाइ गर्दैछ। तर पनि यतापट्टि चाहिँ सकारात्मक सोच, अरू र समाजलाई हितको लागि काम गर्छु भन्ने सोच राम्रो एउटा सधैँ टाँसेर छ भने पछि के हुन्छ, पछि उसले केही पद पायो भने ज्ञान त छ उसँग, सँगै के छ, समाजलाई हित पुर्याउनेको सोच एउटा राम्रो सोच एउटा छ। त्यो दुईवटा भएको कारणले उसले के गर्छ, समाजलाई धेरै फाइदा पुर्याउने काम गर्न सक्छ उसले। अब उदाहरण राख्यो भने हामी सबैलाई थाहा छ है, यहाँ हाम्रो के अरे खस कुमाल घिसिङ मारे खरे कुमाल कुलमाल खरे कुलमान घिसिङ हामी सबैलाई थाहा छ नि।
कुलमान कुलमान।
पहिला के छ हाम्रो यहाँ 18 घन्टा लोड सेडिङ, मोबाइल पनि हेर्न मन हराउ के अरे मन छैन, कहाँ चार्ज गर्नुपर्छ, के के गर्नुपर्छ है।
मोबाइल पनि हेर्ने त्यति मन आउँदैन त्यतिखेर, सबै के अँधेरो अँधेरोमा बस्ने यस्तो समस्या पर्यो नि। तर पछि उहाँ चाहिँ पदमा आउँदाखेरि के भयो, ज्ञान त उहाँसँग छ पहिलादेखि, सँगै के भयो, अरूलाई हित पुर्याउँछु, समाजलाई फाइदा पुर्याउँछु भने त्यो सोच सँगै भएको कारणले उहाँ चाहिँ त्यो पदमा आउँदाखेरि 3 करोड जति हाम्रो नेपालीको अनि जनसङ्ख्याहरूलाई उज्यालो दिन सक्यो नि त। कसरी भयो यो? त्यो दुई त्यसको कारणले हो। एउटा चाहिँ ज्ञान, एउटा चाहिँ असल सोच, अरूको हितको लागि सोच्ने, त्यो दुईको कारणले भयो, हो कि होइन? त्यति लागि अपग्रेड।
སྐར མ་10་རྗེས་ལ་ཚར་གི་རེད། དེ་ཁྱེད་མ།
अब त्यसको कारणले हामी सधैँदेखि, अब हामी त ठुलो भइसक्यो, सोच त्यो हुनुपर्छ। अब हाम्रो सानो सानो बच्चाहरूले पनि, छोराहरूले पनि त्यो सोच चाहिँ हामीले के अरे दिमागमा अनि बस्नुपर्ने गरेर हामीले बुझाउनुपर्छ है। यस्तो ज्ञान र ज्ञान मात्रै भयो अनि सकारात्मक सोच भएन भने यो मान्छे चाहिँ के भयो, आधा भयो, आधा मानव। सकारात्मक सोच भयो, ज्ञान छैन भने फेरि आधा भयो। किन? ज्ञान नभएपछि फेरि त्यति हित पुर्याउन सक्दैन। त्यसको कारणले पूर्ण मानव हुनको लागि के हुनुपर्छ? ज्ञान र उपाय र अनि प्रज्ञा भन्छ नि हामीले, उपाय र प्रज्ञा। उपाय चाहिँ के हो? म राम्रो गर्छु, म असल मान्छे बन्छु भनेर त्यो सोच हुनुपर्छ उपाय चाहिँ। प्रज्ञा चाहिँ के हो? पढ्नुपर्छ राम्रोसँग, पढेर ज्ञान हुनुपर्छ। अब यो सोच्ने चाहिँ के हो? उपाय भयो। पढेको चाहिँ के भयो? मार्ग जस्तो भयो। त्यसको कारणले यो दुइटै हामीले भयो भने हामीले के गर्न सक्छ? लाखौँ लाखौँ मान्छेलाई हित पुर्याउन सक्छ। अब दोस्रो उदाहरण राख्यो भने श्री दलाई लामा गुरुजी, उहाँसँग ज्ञान त धेरै छ, सँगै अनि मानवहरूलाई फाइदा पुर्याउनेको चित्त त्यो भएको कारणले जहाँ गए पनि मानवलाई फाइदा पुर्याउने, समाजलाई फाइदा पुर्याउनेको कुरा मात्रै गर्ने। त्यो पनि कुरा गरेको मात्रै होइन कि कसरी गर्नुपर्छ, दोष कसरी हटाउनुपर्छ, त्यो कसरी हुनुपर्छ भनेर कारणहरू सबै बताएर मार्गदर्शन गर्छ नि। हो, त्यसको कारणले हामीले के गर्नुपर्छ अब आजदेखि हामी के सोच्ने हो, के उत्तम पुरुष बन्छु भनेर। मानवको चोला पाएको चाहिँ मैले खेर गर्नु हुँदैन, म चाहिँ अब उत्तम पुरुष बन्छु है, सोच सधैँ राम्रो लिन्छु, त्यो गर्छु भनेर त्यो सोच चाहिँ सधैँ हामीसँग हुनुपर्छ है। अब त्यस्तो भयो भने सत्य हामीलाई त्यो मानवको जीवन पाएको एउटा त्यो भयो के अरे खेर भएन है। त्यो चाहिँ अब हामीले मैले त्यो भनेको केही फाइदा छैन, तपाईँहरू आफैले बुद्धि विवेक चलाएर सोचेर सत्य नै हो भने ग्रहण गर्ने हो। अब यो त सत्य होइन रहेछ, त्यो गुरुले यस्तै भनेको रहेछ भने त्यो यहाँबाट छोडिदिने हो फेरि है। त्यो यस्तो अर्डर छैन कि तिमीहरूले त्यो गर्नु नै पर्छ भने, यस्तो केही छैन। आफै सोच्ने हो, आफूसँग विवेक छ, के अरे बुद्धि छ, त्यो प्रयोग गरेर अनि आफू चाहिँ कस्तो बन्नुपर्ने रहेछ त्यो चाहिँ सोच्नुपर्छ है। आजदेखि हामी एक हप्ता चाहिँ के गर्ने हो, बिहान उठ्ने बित्तिकै म मनुष्य हो भनेर सोच्ने, मनुष्य हो। त्यसको कारणले के हो, क्षमता भएको, पशुले नभएको एउटा गुण, शक्ति, अरूलाई हितको लागि सोच्न सक्ने, हितको लागि कुशलको काम गर्न सक्ने यस्तो क्षमता भएको मानव एउटा हो भनेर बिहान उठ्ने बित्तिकै सोच्नुपर्छ है। यो चाहिँ हाम्रो एक हप्ताको त्यो है, एक हप्ता अब हामी सोच्ने, त्यो सोचेर अनि दिनभरको हाम्रो व्यवहारमा, हाम्रो त्यो व्यवहार भन्छ नि, शरीरद्वारा काम गर्दाखेरि केही फरक हुन्छ कि हुँदैन सोच्ने हो है।
སྐར་མ་5་འདུག།
अनि आजको लागि म यहीँ समाप्त गर्छु।
अनि फेरि हामी पछिको आइतबारमा भेटौँला। अनि उहाँको शिष्यर्थीहरू छन्, त्यो चाहिँ हामी भोलि 8 देखि 9 सम्म भेट्न सक्छ। आजको लागि यति। अनि त्यो चाहिँ सोच्ने चाहिँ अब तपाईँहरू नभुल्नु। अस्ति त्यो के अरे रिस र रिसको परिपक्व सहनशीलता त्यो चाहिँ कसरी गर्ने हो, त्यो अभ्यास चाहिँ तपाईँहरूले पक्कै नै गर्नुभयो होला। अब त्यो चाहिँ फेरि छोड्नु हुँदैन है, त्यो पनि हुनुपर्छ सँगै। यो अब थप्ने हो त, थपेर थपेर जाने हो है हामी। अब यो 7 दिन भइसक्यो भनेर छोड्ने, अर्को चाहिँ नयाँ लिने, यस्तो होइन है, थपेर थपेर जाने माथि।
अब म्युट अन गर्दा हुन्छ तपाईँ।
म्युट अन छिन्टिस।